आजको बैठक सम्मान्यज्यूले राख्नुभएको हाम्रो कार्यतालिका निर्माणको लागि गृह कार्य गर्ने क्रममा हो। हामी कार्यतालिका बनाउँदैछौँ। त्यो कार्यतालिका बनाउने बेलामा नै मुख्य विषयवस्तु भनेर भनेको त यो कार्यतालिकाको पहिलो कुरो चाहिँ यो बजेटका बारे नै अब छलफलको कुरा आयो, विनियोजन विधेयकका कुरा आयो। त्यसो भइसकेपछि हामीले सुरुमा नै प्रमुख प्रतिपक्षी दलको पनि प्रमुख सचेतकको हैसियतले मैले हिजो जे कुरा राखेको थिएँ त्यो सम्झाएँ कि हाम्रो आन्दोलन हिजोको लागि मात्रै देश, जनता, जिम्मेवारी बोध, हाम्रो संविधान, अहिलेको हाम्रो अवस्था, बाहिर भइरहेको चाहिँ संविधानका चाहिँ व्यवस्थाका बारेमा भइरहेका चाहिँ विभिन्न क्रियाकलापहरू, त्यो सबैलाई सम्झेर हामीले हिजो यो संविधानलाई क्रियान्वयन गर्नको लागि बजेटलाई लैजानको लागि गऱ्यौँ। त्यसपछि हामीले हिजो मैले त त्यहाँबाट पनि भनेको छु कि हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। हामी त्यो चाहिँ विषयवस्तु छ, त्यो केसँग सम्बन्धित छ भने त्यो बदमासीसँग, त्यो पनि बदमासी अझ कस्तो बदमासी त भनेर भन्दा एकदमै राजनीतिक रूपमा मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ। यो विषयवस्तु हामीले राख्यौँ र हाम्रो आन्दोलन जारी छ। हामी त्यो विषयवस्तु संसदमा उठाउँछौँ र त्यसको हल गर्ने कुरा त सरकारको हो, हाम्रो त होइन। हामीले त यो कुरा त हामीले भन्यौँ र दृढताका साथ हामीले यो भन्यौँ। अरू क्यालेन्डर बनाउने, अरू सबै विषयवस्तु लैजाने कुरा त बनाऊ, क्यालेन्डर बनाउने कुरा लैजाने विषयवस्तुमा हामी त सहजै छौँ। तर मुख्य विषयवस्तु भनेको यो देशबाट भ्रष्टाचारको चाहिँ अन्त्य हुनुपर्ने हुन्छ। र जुन कुरा हामीले संसदमा उठाएका छौँ, हामीले हिजो चाहिँ खुकुलो भयौँ भनेर सरकारले यो चाहिँ त अब खुरुखुरु पास गरिदिए हुन्थ्यो, उहाँहरूको भनाइ त हुने भइहाल्यो। हामी पास त गर्छौँ तर भ्रष्टाचार रोकिएपछि पास गर्छौँ। हाम्रा मागहरू छन् जो हामीले यहाँ उठाएका छौँ। हामी हिजो धेरै लामो कुरा चाहिँ बोल्न हामीलाई समय पनि थिएन, त्यो चाहिँ विषयवस्तु पनि भएन। त्योभन्दा अगाडि पनि हामीले चाहिँ दुईजना मान्यहरूले प्रतिपक्षको तर्फबाट मान्य वर्षमान पुनले, मान्य शिशिर खनालले त विषयवस्तु राखी पनि सक्नु भएको छ, त्यही फेरि दोहोऱ्याउनु पर्दा पनि परेन भनेर हिजो त मैले के मात्रै विषयवस्तु राखेँ भने देशलाई हेरेर, जनतालाई हेरेर, हाम्रो समग्र स्थितिलाई हेरेर, हाम्रो व्यवस्था र यसलाई गर्नको लागि हामी जिम्मेवारी बोध गरेर गरेका हौँ। हाम्रो आन्दोलन जारी छ भन्ने अब एकदमै समय मैले आफ्नो विषयमा राख्ने बेलामा संवैधानिक दायित्वका साथसाथै हाम्रो राजनीतिक दायित्व पनि छ। यो चाहिँ बनाउने मात्रै कुरा होइन, मुखले भन्ने मात्रै कुरा होइन। हामीले त मैले हिजो पनि त्यहाँ भनेको थिएँ, म फेरि पनि भन्छु, मान्य गृहमन्त्रीले त मिठो बोल्नुहुन्छ, बोलेर त केही हुँदैन रहेछ त, गर्नु पऱ्यो नि त, गर्ने कुरा आउनु पऱ्यो। अनि त्यसपछि उहाँकै चाहिँ मन्त्रालयको विषयवस्तु छ, बोलेर त केही हुँदैन रहेछ, मुख्य त गर्ने कुरो। यस कारणले हामी चाहिँ होइन, मैले त्यसो भन्न खोजेको होइन, मैले चाहिँ भनेको रिजल्ट चाहिन्छ, रिजल्ट चाहिन्छ नि त, चाहिँ भ्रष्टाचार रोकिनु पऱ्यो नि त, आउनु पऱ्यो नि, कमिसन चाहिँ रोकिनु पऱ्यो नि, त्यो विषयवस्तु मानव तस्करी रोकिनु पऱ्यो नि। हामीले भनेको छौँ नि भुटानी शरणार्थीदेखि योसँग त हाम्रो शिर त चाहिँ निहुरिएकै छ, नेपालीको शिर निहुरिएको छ नि, कहाँ चाहिँ हाम्रो मात्रै कुरा होइन भनेर भन्ने विषयवस्तु राखियो। अब अरू कुरा त हामी बैठकमा छौँ। अब बाँकी रहेका जो विषयवस्तु यहाँहरूले चाहिँ गर्नुपर्ने छ अरू बेला पनि गरौँला, बैठकमा जाने छ। हाम्रो आन्दोलन जारी छ र यो केसँग केन्द्रित छ भनेर भन्दा यो बदमासीसँग केन्द्रित छ। यो हल नगरिकन अरू चाहिँ कुराकानी गरेर हुँदैन भनेर भन्ने हाम्रो भनाइ। हाम्रा अभ्यासहरू पनि छन्, होइन, यसका हाम्रा अभ्यासहरू पनि छन्। योभन्दा अगाडिपट्टि हामी संसदमा के गरिरहेछौँ, पहिले पहिलेको त कुरा छोडिदिनुहोस्, यही अधिवेशनमा जहाँ हामी निर्वाचित भएर आएका छौँ, अनि त्यसपछि हामी सत्तामा पनि बसेका छौँ, अनि हामी बाहिर पनि बसेका छौँ, होइन, विभिन्न चाहिँ सँग हामी काम पनि गरेका छौँ। यी जम्मै अभ्यास पनि हामी हेर्दै हेर्दै गरेका छौँ। माननीय गृहमन्त्रीज्यूले नि हिजो के भन्नुभएको थियो, तपाईँले अहिले जो प्रश्न गर्नुभयो म फेरि उहाँतिर, उहाँले चाहिँ के भन्नुभएको थियो, उहाँले भनेको कुरा त मेरो कानमा त यहाँ गुन्जिरहेको छ, तपाईँको कानमा पनि गुन्जिरहेको होला नि। त्यस कारण यी सबै विषयवस्तुहरूको बारेमा अब डिटेलमा कुरा गरौँला। हाम्रो आन्दोलन जारी छ।